जीवन पूर्ण शिवमय छ, जसमा साक्षात् महादेव स्थायी हुनुहुन्छ, त्यहाँ हर्षोल्लास सदा कायम रहन्छ। जहाँ यदाकदा नीलकण्ठको पुकार गरिन्छ, जहाँ हर बखत आशुतोषको स्मरण गरिन्छ, सायदै त्यस्तो स्थान शिवमय हुनेछ। जसको पुकार गर्न, जसको ध्यान आराधना गर्न यदि कोही जो कोही पनि भोलेसँग सामिप्यता बढाउन अर्चनाका जोडी घर अघि बढाउँछन्, त्यस्ता व्यक्ति साँच्चै भगवत कृपाले पूर्ण हुनेछन्। हो, त्यस्तै एक शिवमय कुञ्ज हो महारुद्र परिवार, जहाँ उनै दयालुको पूजन गरिन्छ, उनै कृपालुसँग सामिप्यता बढाइन्छ, जहाँ वेदका मन्त्र गुन्जिन्छन्, जहाँ अनेकौं नामहरू कीर्तन गरिन्छ। आज श्रावण मास, आज श्रावण मास अन्तर्गतको प्रथम सोमबार। सोमबार आफैमा भगवान महादेवको बार, सँगसँगै जोडिएको श्रावण मास भुल्न साँच्चै कठिन छ। बादमा साक्षात् ईश्वरलाई धारण गर्नु त्यो सम्भव पक्कै थिएन। उनी त ब्रह्माण्डका अधिनायक हुन्। सारा ब्रह्माण्डको भार परेका महादेव आफूमा धारण गर्नु कसरी सम्भव हुन्छ र? आफूसँग केही नभए पनि आफ्ना भक्तजनको झोली भरिदिने ती दयाका अवतार प्रभुलाई त्यसै भोले भोलेनाथ भनिएको होइन होला है। हुन त रावणको काँधमा पनि त कैलाश पर्वत थमाउने उनै महादेव होइनन् र? यो दृश्य हेर्नुहोस्। महारुद्र परिवार रातोपुल काठमाडौँबाट भगवान शिवलाई काँधमा राखेर हिँडेको यो यात्रा बाबा पशुपतिनाथको काखमा पुगेर गन्तव्य पहिचान गर्नेछ। नवयुवाको आस्तिक भावना तथा हिन्दू धर्मलाई आत्मसात गरी शिव शिव भन्दै अगाडि बढेको यो यात्राले बाटोमा हिँड्दै आफ्ना काम कर्तव्य पुरा गर्नुपर्ने बाध्यात्मक अवस्थालाई पनि बिर्सिन बेहोर तुल्याएको थियो, जहाँ शिवनाम सङ्कीर्तनले धावकमा अझ फुर्ती बढाउँदै थियो। पशुपतिनाथ मन्दिर परिसरमा आयोजित अनुष्ठानको भव्य परिक्रमा सहित यो यात्रा अघि बढ्दै गयो। बढ्दै गरेको यो यात्रामा आफ्नो काँध लिन भक्तजन पछि नपर्नु पनि धर्म, संस्कार, हिन्दू संस्कृतिको एक ज्वलन्त उदाहरण पनि भन्न सकिन्छ। कथाव्यासका साक्षात् परमात्माको मुखारविन्दलाई श्रवणार्थ पुगेका एक कर्ण त्यहाँ पुग्न साथ तृप्त हुन पुग्यो। हर हर महादेव, जय शिवशङ्कर। अघिल्तिर गुरुजनको मार्ग पहिचान, पछि भक्तजनको सुमधुर आगमनले बाबा पशुपतिनाथको दिव्य दर्शन गरेर केही प्रसाद वितरण गरी पुनः भगवानको साक्षात्कारसँगै फर्कियौँ। प्रसादको निम्ति सहयोगी हातहरू बिर्सिन पक्कै पनि मिल्दैन। सहयोगी मन ज्योति मल्लज्यूलाई धेरै धेरै धन्यवाद अर्पण गर्दछौँ। साथै सहयोगको निम्ति आफ्ना काम कर्तव्य भुलेर साथ दिने सम्पूर्ण सहयोगी मनहरूमा भगवान महारुद्रको अनुकम्पा सदा छाइरहोस्। धेरै धेरै धन्यवाद अर्पण गर्दछौँ। यो यात्रा उनको हो, उनै परमेश्वरको हो। महारुद्र त केवल भक्तिको स्रोत मात्र हो, बाटो मात्र हो। यो त हाम्रै प्रभु, हाम्रै नागेश्वरको हो।